हेलो, welcome छ सबैलाई। आज चाहिँ हामी युनिट 4 एनालाइसिस अफ कन्ज्युमर बिहेभियरको हामी न्युमेरिकल गर्न गइरहेका छौँ है। एक्जाम पोइन्ट अफ भ्यूले हामीले गर्ने भनेको यो ओल्ड is गोल्डबाट गर्छौँ है। अहिलेसम्म आएको प्रब्लमहरू के कस्तो छ है, अनि के कस्तो नयाँ नयाँ प्रब्लमहरू छ, हामी सबै गर्नेछौँ, सबै हेर्नेछौँ। अनि यो न्युमेरिकल पोइन्ट अफ भ्यूले यो च्याप्टर इम्पोर्टेन्ट छ है। अब यहाँबाट हामीले हेर्दाखेरि चाहिँ अब लास्ट लास्ट टाइममा चाहिँ 10 मार्क्सबाट आइरहेछ यहाँबाट है, 10 मार्क्सबाट न्युमेरिकलहरू आइरहेछ। अनि त्यही भएर अलिकति अब 2 मार्क्सबाट चाहिँ अहिले पछि आइकन छ, त्यति आएको छैन, तर 10 मार्क्सबाट चाहिँ एकदमै आइरहेछ। 10 मार्क्स गर्न सक्यो भने 2 मार्क्स र 15 मार्क्सको त गर्न सकिहाल्छ। 15 मार्क्सबाट पनि खासै यहाँबाट आइरहेको छैन त्यसै है। अनि मेन भनेको यहाँबाट 10 मार्क्स हो, हामी चाहिँ सबै गर्नेछौँ है। अनि त्यस्तो गाह्रो छैन, सजिलो छ, त्यस्तो धेरै फर्मुला पनि पढ्नु पर्दैन, सजिलो छ। जम्मा तिनवटा खालको फर्मुलाहरू छ, त्यो तिनवटा खालको फर्मुलाहरू मजाले पढ्यो भने मजाले आउँछ है। योभन्दा अगाडि चाहिँ हामीले थ्योरी कम्प्लिटली सकिसकेका छौँ, को कोले हेर्नुभएको छैन पार्ट 1 र पार्ट 2 गरेर हामीले यो युनिट 4 को थ्योरी मजाले सबै सकिसकेका छौँ। अनि एकचोटि हेर्नु होला। अब इकोनोमिक्स भनेको न्युमेरिकल मात्रै होइन, थ्योरी पनि एकदमै इम्पोर्टेन्ट छ। अनि त्यही भएर अब मजाले हेर्नु होला है त। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब चाहिँ गरिदिनु होला है प्लिज है। सब्सक्राइब चाहिँ अलिक धेरैले कमले गर्नुहुन्छ, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्नु भने भिडियो अब त्यहीँ रहिरहन्छ नि त, पछिसम्म तपाईँलाई खोज्न सजिलो हुन्छ, पछि फेरि अब यो खोजिराख्नु पर्दैन, नयाँ नयाँ कन्टेन्टहरू आइरहेको हुन्छ है त। अब हामी यसको न्युमेरिकलमा अगाडि बढौँ है त। अब युनिट 4 को गर्दैछौँ हामी आज है, युनिट 4 को गर्दैछौँ। अब युनिट 4 भनेको त्यही अब एनालाइसिस अफ कन्ज्युमर बिहेभियर भन्ने छ यो च्याप्टर चाहिँ। अनि धेरै सजिलो छ, त्यस्तो न्युमेरिकल गाह्रो पनि छैन, एकदम तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। एकचोटि देखेको भरमा अब नयाँ नयाँ प्रब्लमहरू आउन सक्छ यहाँबाट, त्यही भएर अलिकति आफूले पनि प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त, हेरेर मात्रै चाहिँ हुन्न है त। अब यहाँबाट हामी मजाले न्युमेरिकल गर्छौँ है त। अब हामी 10 भन्दा पनि सुरुमा 2 मार्क्सदेखि सुरु गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी यहाँ के के फर्मुला पढ्नुपर्छ हामीले त्यो हेर्छौँ है त। फर्स्टमा चाहिँ हामीले 1 नम्बरमा हामीले हेर्छौँ बजेट इक्वेसन है त। हामीले अगाडि पढिसकेको कुरा हो यो। सुरुमा चाहिँ हामी बजेट इक्वेसन हेर्छौँ है। बजेट इक्वेसनको तपाईँलाई फर्मुला थाहा हुनु पऱ्यो या त इक्वेसन थाहा हुनु पऱ्यो। जस्तै अब बजेट इक्वेसनलाई मैले एमले डिनोट गरेर थिएँ थ्योरीमा, अब म यहाँ चाहिँ बीले गर्छु, बीले गरौँ, एमले गरौँ, एले गरौँ, जेले गर्दा पनि हुन्छ है। अब बजेट इक्वेसनको इक्वेसन के हुन्छ त भन्दाखेरि चाहिँ पिएक्स क्युएक्स सजिलो छ, पिवाई क्युवाई बजेट इक्वेसन है त। तपाईँलाई एक्जाममा मेनली चाहिने पर्ने अब बजेट लाइन ड्र गर भन्छ, बजेट इक्वेसन बना भन्छ, दुनियाँ भन्छ, यो सबै यहीँबाट हुन्छ है त, खासै गाह्रो केही पनि छैन। अब यहाँ बी भन्ने के हो त, बी भन्ने के हो, अनि पिएक्स भन्ने के हो, पिवाई भनेको के हो, क्युएक्स भनेको के हो, क्युवाई भनेको के हो, यो कुरा चाहिँ तपाईँले जान्नुपर्छ है त। एक्जाममा तपाईँले अब फर्मुला डिराइभ गर भन्यो भने, केही गर भन्यो भने त तपाईँले यस्तो कुराहरू चाहिँ लेख्नुपर्छ है त। बी भनेको बजेट, तपाईँलाई बी भनेको बजेट भनेर दिन सक्छ, or consumer income, or income पनि भन्छ है कहिलेकाहीँ, कहिलेकाहीँ के भने म्याक्सिमम् टाइममा इन्कम भन्छ। अब पी भनेको के हो, प्राइस अफ एक्स गुड है त। पी भनेको पिएक्स भनेको प्राइस अफ एक्स गुड। अब पिवाई भनेको के हो, पिवाई भनेको चाहिँ वाइ गुड्सको फेरि प्राइस। अब क्युएक्स भनेको के हो, क्वान्टिटी है, चाहिँ quantity of X good, X good है त। अब त्यसै गरी क्युवाई भनेको के हो त, यो भनेको चाहिँ फेरि हाम्रो क्वान्टिटी अफ why goods है। एउटा फर्मुला यो भयो, यो फर्मुला तपाईँलाई सजिलो छ। अर्को छ अब हाम्रो कार्डिनल एप्रोचवाला हामीले एउटा हेर्नुपर्छ है त। यदि कार्डिनल, अब कार्डिनल एप्रोचमा हामीले दुई खालको यसको मोडल पढेको थियौँ नि त होइन। कार्डिनल युटिलिटी अन्डर, यो एकदम सोध्छ है, तपाईँलाई एकदम सोध्छ, चाहिने कुरा हो, वान कमोडिटी मोडल। अब cardinal utility under one commodity model अनि cardinal utility under two commodity model हामीले पढिसकेका छौँ। यसमा पनि सजिलो छ। यदि इक्विलिब्रियम केस छ भने, अब यहाँ चाहिँ इक्विलिब्रियम कुन केसमा हुन्छ त भन्दाखेरि चाहिँ इक्विलिब्रियम हुने भनेको जहिले पनि के हुन्छ, एमयुएक्स इक्वल्स टु पिएक्स हुनु पऱ्यो। इक्विलिब्रियम हुनलाई चाहिँ एमयुएक्स इक्वल्स टु पिएक्स हुनु पऱ्यो, यति हो यहाँ चाहिने है। अब एमयुएक्स भनेको के हो, एमयुएक्स भनेको marginal utility of X good है, पिएक्स भनेको प्राइस अफ एक्स गुड, यति है त। यहाँ खासै गाह्रो केही पनि छैन। अब सेकेन्ड फर्मुला हाम्रो यो भयो है त। यो चाहिँ हाम्रो cardinal utility under one commodity model, MUX equals to PX, MUX equals to PX भन्ने चाहिँ हाम्रो फर्मुला भयो त। अब थर्डमा हामी जाउँ। त्यसै गरी अब कार्डिनल, सजिलो धेरै फर्मुला छैन क्या यहाँ, cardinal utility under two commodity model, under two commodity model है। अब तपाईँलाई अब cardinal utility under two commodity मोडलकोमा equilibrium कुन केसमा हुन्छ त?
यो पनि एकदमै चाहिन्छ तपाईँहरूलाई है त। यो केसमा इक्विलिब्रियम कुन केसमा हुन्छ भन्दाखेरि चाहिँ ratio of marginal utility of X good and price is always equals to marginal utility of Y goods by or and price of Y goods equals to marginal utility of money. MUM भनेको मनी है त। अब तपाईँलाई एमइएक्स भनेको थाहा छ, marginal utility of X good, PX भनेको नि price of X good, marginal utility of Y goods, price of Y goods, MUM भनेको चाहिँ मार्जिनल युटिलिटी अफ मनी है त। यो केसमा चाहिँ एमयुएम, तपाईँलाई एउटा मात्रै कन्फ्युजन होला यहाँ, एमयुएम भनेको के हो भन्दा चाहिँ यो भनेको चाहिँ मार्जिनल युटिलिटी अफ मनी है। यति बुझ्नुभयो भने तपाईँको सकियो त, यति बुझ्नुभयो भने तपाईँले सकियो। खासै धेरै गाह्रो धेरै सोच्नुपर्ने कुरा पनि केही पनि छैन है त। अब हामी केही यसको न्युमेरिकलहरू गर्छौँ। न्युमेरिकलहरू गर्दा गर्दा तपाईँहरूलाई चाहिँ धेरै कुराहरू चाहिँ सल्भ त्यसै पनि हुन्छ, त्यसै कुरा पनि त्यसै पनि आउँछ। अब हामी हेर्छौँ 1 नम्बरदेखि यसको 2 मार्क्सदेखि आउने हेर्छौँ है त। फर्स्टमा हामी हेर्छौँ यसको 2 मार्क्समा आउने एक्जाममा। 2 मार्क्समा यहाँबाट के कस्ता खालको प्रब्लमहरू आउन सक्छ त? एकदम सजिलो छ, के गरी यसपालि 2 मार्क्समा दिइहाल्नु तपाईँले गर्न सक्नु पऱ्यो है। अब तपाईँले मेनली चाहिने भनेको यो तिनवटा फर्मुला हो है, यो तिनवटा फर्मुला हो। जस्तै एउटा भयो हाम्रो यो 1 नम्बर फर्मुला यो भयो, 2 नम्बरमा हाम्रो यो भयो, 3 नम्बरमा हाम्रो यो भयो। यो तिनवटा फर्मुलाबाट यो च्याप्टर सकिन्छ है त। खासै धेरै सोच्नुपर्ने धेरै गाह्रो केही पनि छैन, सजिलो छ, सजिलो तरिकाले हेर्नु होला। यो तिनवटा तपाईँले जान्नुभयो भने मजाले गर्न सकिन्छ है त। अब हामी 2 मार्क्स गरौँ। 2 मार्क्समा अब एकदमै सजिलो छ है, एकदमै सजिलो छ। म तपाईँलाई एकदम सजिलो तरिकाले सिकाउँछु, तपाईँलाई यस्तो गाह्रो सोच्नुपर्ने केही पनि छैन है त। अब के भन्छ भन्दाखेरि चाहिँ डेराइभ अ बजेट लाइन। हामीले के भन्छ पुरो क्वेसन बुझ्यो है जहिले पनि सुरुमा। Derive a budget line if budget of a consumer is 10,000 and price of X is 100 and price of Y is 200 है। के भन्छ भन्दा बजेट लाइन निकाल भनेछ, बजेट लाइन चाहिँ डेराइभ गर भनेको छ है। सजिलो छ नि त है, खासै गाह्रो केही पनि छैन। बजेट लाइन डेराइभ गर if budget of a consumer is 10,000 है and price of X good is 100 and price of Y good Y is 200। हामीलाई त के दिएको छ, बजेट दिएको छ, प्राइस अफ एक्स दिएको छ, प्राइस अफ why दिएको छ है त। अब यो केसमा कसरी गर्ने त? अब एकदमै सजिलो छ, धेरै सोच्नुपर्ने कुरै छैन। सुरुमा यसको हामी गिभन तान्छौँ है त, गिभन सबै लेख्छौँ, त्यसपछि अगाडि बढ्छौँ है त। अब गिभन लेख्दाखेरि के के छ यसमा भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो 1 नम्बर क्वेसन, यो चाहिँ हाम्रो 2077 मा आएको क्वेसन है त, नम्बर 4 है त। यो सुरुमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ बजेट दिएको छ, budget B equals to rupees 10,000 है, बजेट दिएको छ सुरुमा हामीलाई। त्यसपछि हामीलाई दिएको छ प्राइस अफ एक्स गुड। सुरुमा चाहिँ म सबै लेखेर देखाउँछु तपाईँलाई, पछि पछि चाहिँ म सर्ट सर्टमा लेख्दै जान्छु। प्राइस अफ गुड एक्स हाम्रो पिएक्स भन्छ जसलाई, यो चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ रुपिज 100 है। अब त्यसै गरी हामीलाई प्राइस अफ गुड why एउटा जान्नु भने धेरैवटा सकिन्छ गर्ने, एउटा कति दिएको छ हामीलाई रुपिज 200। अब हामीले गिभन त तान्यो, हामीलाई के निकाल भनेको छ भन्दाखेरि चाहिँ डेराइभ अ बजेट लाइन है, बजेट लाइन चाहिँ डेराइभ गर भनेको छ, बजेट लाइन बना भनेको भन्नु खोजेको चाहिँ है। भन्नु खोजेको चाहिँ अब सजिलो छ, खासै यसमा केही पनि छैन है। डेराइभ भन्छ, कहिलेकाहीँ ड्र भन्छ, कहिलेकाहीँ अब डेराइभ बजेट इक्वेसन भनिदिन्छ। बजेट इक्वेसन भन्यो भने बजेट इक्वेसन मात्रै बनाए पुग्यो, अरू केही सोच्नु परेन है। तपाईँहरूलाई अब इक्जाममा बजेट लाइन भन्यो भने बजेट लाइन ड्र गरेर देखाउनु पऱ्यो, डेराइभ बजेट लाइन भने बजेट लाइनै बनाएर देखाउनु पऱ्यो। अब डेराइभ बजेट इक्वेसन भन्यो भने इक्वेसन मात्रै बनाएर देखाए पनि हुन्छ, तपाईँलाई लाइन बनाउन खासै टाइम पनि लाग्दैन है त्यसमा। अब हेरौँ है त, अब यसमा हामीले के गर्न मिल्छ भन्दा सुरुमा हामीले बजेट इक्वेसन त थाहा छ नि त, के हो बजेट इक्वेसन भनेको के हो, B equals to PX QX plus PY QY हो बजेट इक्वेसन भनेको। अब यसमा यो हाम्रो के हो, यो भनेको हाम्रो बजेट इक्वेसन हो है त। अब ल्याङ्ग्वेज मिलाएर लेख्नु होला, here the budget equation is this भनेर पनि लेख्नु होला है त। अब मैले त सबै कुरा लेखिराखिनँ किनकि 2 मार्क्स छ, धेरै कुरा लेख्नु पर्दैन यसमा है त। अब बी भनेको के छ भन्दाखेरि चाहिँ 10,000 है, बी भनेको 10,000 दिएको छ। अब हामीले सबैमा भ्यालु हाल्दैछौँ। पिएक्स हाम्रो कति छ भन्दाखेरि चाहिँ 100 छ, 100 क्युएक्स प्लस अब पिवाई कति छ हाम्रो 200 क्युवाई। अब हाम्रो यहाँबाट के आयो भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो एउटा इक्वेसन आयो नि त, जसलाई चाहिँ हाम्रो के भन्छ बजेट इक्वेसन भन्छ। बजेट इक्वेसन त आयो, तर अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि त हामीलाई त पोइन्ट चाहिएको छ, कहाँनिर लाइन पर्छ भनेपछि त हामीलाई त पोइन्ट चाहियो है। बजेट लाइन भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ बजेट लाइन भनेको त यस्तो हुने हो यहाँ जस्तै बजेट लाइन भनेको त हामीले पढेअनुसार त यस्तो यो लाइनको पोइन्ट चाहियो हामीलाई है। यो वाइ भयो, यो एक्स भयो। हामीलाई अब के चाहियो भन्दाखेरि चाहिँ एउटा यहाँको पोइन्ट चाहियो, यहाँको पोइन्ट कति हुन्छ त है। ड्यास कमा ड्यास यहाँ कति हुन्छ, यो चाहिँ पोइन्ट चाहियो, अर्को पोइन्ट चाहिँ हामीलाई यहाँको ड्यास कमा ड्यास भनेपछि त यहाँ के हुने भयो, यहाँ हाम्रो एक्स एक्सिस जिरो हुने भयो, यहाँ हाम्रो वाइ एक्सिस जिरो हुने भयो है। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले यो दुईवटा पोइन्ट भयो त हाम्रो बजेट लाइन त बन्ने भयो। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब सुरुमा हामी गर्छौँ इफ अब क्युएक्स सुरुमा एउटाको क्वान्टिटीलाई जिरो मानौँ, क्युएक्सलाई जिरो मानौँ। यदि हामीले क्युएक्सै बेचेको छैन सबै हामीले अब क्युएक्स अब सरी क्युएक्स बेच्छ भन्ने आएछ, सबै हामीले पैसा चाहिँ केमा खर्च गरेको छौँ, क्युवाईमा खर्च गरेको छौँ। क्युएक्समा हामीले पैसा केही पनि खर्च गरेका छैनौँ। सुरुमा जति पनि पैसा छ हाम्रो सबै हाम्रो बजेट हाम्रो इन्कम केमा क्युवाईमा मात्रै खर्च गरिरहेको छौँ। क्युवाई किन्नलाई खर्च, क्युवाईको युनिट किन्नलाई खर्च गरिरहेको छौँ, क्युएक्समा केही पनि गरेका छैनौँ भनेपछि सुरुमा हामीले क्युएक्सलाई जिरो मान्ने हेरौँ। क्युएक्सलाई जिरो मान्दाखेरि के भयो, यो सबै जिरो भयो भनेपछि बी भनेपछि बी भनेको छ हाम्रो 10,000 भनेपछि अब क्युएक्स त लेख्नु पर्छ, क्युएक्स जिरो नै भयो भनेपछि हाम्रो के भयो यतापट्टि क्युवाई भयो भनेपछि क्युवाई कति आयो बाई 200 गर्दाखेरि क्युवाई आयो भनेपछि हाम्रो क्युवाई कति आयो भन्दाखेरि चाहिँ देयरफोर क्युवाई इक्वल्स टु कति आयो भन्दाखेरि चाहिँ जिरो जिरो काटियो 50 है त, क्युवाई हाम्रो 50 आयो है। त्यसै गरी इफ अब हाम्रो क्युवाईलाई जिरो मानेर हेरौँ, क्युवाईलाई जिरो मान्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ क्युएक्स कति आउने भयो त, क्युवाई त जिरो भयो है, क्युवाई त जिरो भयो भनेपछि हाम्रो क्युएक्स कति आउने भयो त भन्दाखेरि चाहिँ यो अगाडि यसमै जिरो हालेर हेर्ने हो कि, सिम्पल केही पनि छैन। भनेपछि हाम्रो पिएक्स कति छ, हाम्रो अगाडि कति छ भन्दा 100, एक्सको अगाडि 100 छ भनेपछि हाम्रो यहाँ के आयो, देयरफोर क्युएक्स इक्वल्स टु हाम्रो कति आयो भन्दाखेरि चाहिँ 100। भनेपछि हाम्रो दुईवटा आयो है, दुईवटा पोइन्ट आयो हाम्रो, एउटा आयो हाम्रो 50, अर्को आयो हाम्रो 100। देयरफोर रिक्वायर्ड पोइन्ट के हुने भयो त, अब यहाँ रिक्वायर्ड पोइन्ट के हुने भयो त हाम्रो भन्दाखेरि चाहिँ रिक्वायर्ड पोइन्ट हुने भयो एउटा हुने भयो वाइमा, यहाँ क्युवाई चाहिँ कति छ हाम्रो 50 छ, यसमा हामीले एक्सलाई जिरो मानेको छौँ है, त्यही भएर हामीले एक्सलाई जिरो मानेको छौँ 50 भयो। अनि अर्को पोइन्ट के हो हाम्रो, यहाँ हाम्रो एक्स 100 छ, वाइलाई जिरो मानेको छौँ भनेपछि 100 जिरो हो। यसमा के कन्फ्युजन छैन, कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा लेख्नु होला है त। यहाँसम्म तपाईँहरूलाई केही पनि कन्फ्युजन छैन, हामीलाई दुईवटा पोइन्ट पनि आयो। अब हामी 0 50 100 100 र 20 छ, 100 र 0 छ भनेपछि यहाँबाट हामीलाई पोइन्टहरू आयो भनेपछि हामी यो पोइन्ट लगाएर हामी ग्राफ बनाउन सक्छौँ। हो, यस्ता खालको ग्राफ बनाउने, यहाँ लगाएर पोइन्ट हाल्ने भने चाहिँ म त पनि तपाईँहरूलाई गरेर देखाउँछु है त। बजेट लाइन बना भनेको छ है, बजेट लाइन बना भनेको छ। बजेट लाइन बनाउन हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ हामीले एउटा ग्राफ प्लट गर्ने है, यतापट्टि वाइ हाल्ने, यतापट्टि एक्स हाल्ने, यतापट्टि जिरो हाल्ने। अब कति कति लिने भन्दाखेरि चाहिँ एउटा छ हाम्रो 0 50, अर्को छ हाम्रो 100देखि 0 भनेपछि हामीले अब कति कति लिए पुग्ने रहेछ भन्दाखेरि चाहिँ 0 50 भनेपछि यहाँदेखि यहाँसम्म 50 छ भनेपछि हामीले यहाँ 60सम्म लिए भयो, 60सम्म लिए भयो है त। भनेपछि हाम्रो कति लिनु पऱ्यो भन्दाखेरि म ल 20 20 लिन्छु, किन धेरै लिइराख्ने, 20 40 60 80 लिन्छु। अब हाम्रो यतापट्टि कति छ, यतापट्टि हाम्रो 100सम्म छ नि त, भनेपछि हाम्रो यतापट्टि 0 100 100, 0 छ भनेपछि म यहाँ 100सम्म आउनु पऱ्यो। त्यही भएर म के गर्छु 20 40 60 80 100 है त, सरी 100 है त। यति पनि हाम्रो भयो। यसो यहाँसम्म हामीलाई केही पनि कन्फ्युज छैन। अब हामी एउटा प्लट गर्छौँ, एउटा भनेपछि हाम्रो ए भन्ने पोइन्ट कहाँसम्म छ, जिरोदेखि जिरो टु कति कहाँ छ, 60 कि 50 हो, जिरो टु 50मा छ भनेपछि यहाँनिर आयो बिचमा, यो हाम्रो ए भन्ने पोइन्ट 0, 50 भन्ने हामीले प्लट गऱ्यौँ। अर्को हाम्रो छ 100मा छ, यो हाम्रो बी भन्ने पोइन्ट छ, यो भनेको हाम्रो 100, 0 छ भनेपछि यसलाई दुईवटा लाइनलाई जोडिदिने, दुईवटा पोइन्टलाई जोडिदिने है। अब हाम्रो आयो यो भनेको बजेट लाइन, यो भनेको बजेट लाइन। अनि बजेट लाइनमा हामीले यहाँ के लेख्नुपर्छ भन्दाखेरि चाहिँ जहिले पनि यो बजेट लाइनको इक्वेसन लेखिदिनु होला है त, बजेट लाइनको इक्वेसन चाहिँ लेखिदिनु होला, किनकि हामीले बजेट लाइन डिराइभ गर्यो भने चाहिँ यो भनेको हाम्रो बजेट लाइन हो, यति भनेपछि हाम्रो सक्यो है त। एक्जाममा यसरी तपाईँले देखाउँदा मिल्यो है त, योभन्दा बेसी 2 मार्क्समा के पनि गर्नु परेन है। अब त्यसै गरी हामी जाउँ अब नम्बर टूमा है त। नम्बर टूमा के भन्दा let consumer select rupees, sorry let consumer select two goods that is X and Y for consumption having price with 200 and 100 respectively, fix income with rupees 100, draw budget line. अब सेम माथि जस्तै छ, हामीलाई के दिएको छ, दुईवटा गुड्स दियो भनेको छ, एक्स र वाइ भन्ने दुईवटा गुड्स भनेको छ, for consumption having price with rupees, दुईवटा प्राइस पनि दिएको छ, पिएक्स र पिवाईको प्राइस पनि दिएको छ रेस्पेक्टिभली है। त्यही भएर हामीलाई इन्कम पनि दिएको छ भने चाहिँ हामीले सेम माथिकै तरिकाले यहाँ बजेट लाइन निकाल्न सक्छौँ। ड्र बजेट लाइन चाहिँ सेम इक्वेसन बनाउने, बजेट लाइन निकाल्ने, यसमा तपाईँलाई के गाह्रो हुन्न है त। अब सीमा, अब अर्कोमा हो डेराइभ बजेट इक्वेसन। अब यहाँ चाहिँ बजेट इक्वेसन मात्रै डेराइभ गर्दै भयो, यसमा चाहिँ लाइन बनाइरहनु परेन। अब यसमा चाहिँ हाम्रो यो 3 नम्बरमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सजिलो छ, धेरै सोच्ने पनि होइन क्या यस्तो। यसमा चाहिँ हाम्रो के भन्नु छ, बजेट इक्वेसन बना भनेको छ है, बजेट इक्वेसन बना भनेको छ। हामीलाई इन्कम पनि दिएको छ, है। हामीलाई इन्कम कति दिएको छ, बी इक्वल्स टु कति दिएको छ हामीलाई, रुपिस 3000 दिएको छ। प्राइस अफ एक्स र प्राइस अफ why पनि दिएको छ। पिएक्स कति दिएको छ हामीलाई यहाँ भनेपछि 50 दिएको छ है। अनि हामीलाई त्यसै गरी पिवाई भन्ने कति दिएको छ भन्दाखेरि 70 दिएको छ। मैले रुपिस रुपिस पछाडि लेख्थेँ, अगाडि तपाईँहरू चाहिँ अगाडि लेख्नु होला है त। अब हामीले इक्वेसन बनाएर छ, बजेट लाइनको इक्वेसन हामीलाई थाहा छ, B equals to PX QX plus PY QY भन्ने थाहा छ। अब यहाँ 300 हालिदिउँ, 3000 हालिदिउँ, 300 भन्नु आउँछ मलाई चाहिँ फेरि किन हो। अनि क्युएक्स प्लस 70 क्युवाई हो। यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ अब बजेट इक्वेसन आयो हाम्रो, यही हो बजेट इक्वेसन। बजेट इक्वेसन भन्ने यही हो है त। यति निकाल्दै पुग्यो हामीले, यहाँ धेरै केही गर्नै पर्दैन, लाइन चाहिँ बनाउनै पर्दैन तपाईँहरूले, सक्यो है। अब हामी जाउँ अर्को। अब के भनेछ भन्दाखेरि चाहिँ express mathematically conditions for consumer equilibrium for one commodity case and two commodity case हो। मैले अगाडि तपाईँहरूलाई सिकाए जस्तै दुईवटा केस थियो नि, जस्तै एउटा वान कमोडिटी केस र टु कमोडिटी केसमा के हुन्छ, एक्सप्रेस the equation भनेर छ यहाँ है, एक्सप्रेस म्याथमेटिकल्ली भनेर छ। भनेपछि हाम्रो यहाँ अगाडि हामीले अगाडि डिस्कस गरिसकेको छौँ। जस्तै हाम्रो वान कमोडिटी मोडल हो भने के हुन्छ, हाम्रो वान कमोडिटी मोडलमा के हुन्छ, एमयुएक्स यदि इक्विलिब्रियम केस छ भने के हुन्छ, पिएक्स हुने भयो, एउटा यो भयो है, एउटा यो भयो, एमयुएक्स इक्वल्स टु पिएक्स भन्ने हाम्रो एउटा यो भयो है। यो त हामीले अगाडि गरिसकेका छौँ नि त है, एउटा यो भयो हाम्रो वान कमोडिटी मोडलमा। अर्को टु कमोडिटी मोडलमा के हुन्छ, टु कमोडिटी मोडलमा के हुन्छ हाम्रो भन्दाखेरि चाहिँ MUX by PX equals to MUY by PY equals to के हुन्छ भन्दाखेरि चाहिँ एमयुएम। अब तपाईँले यहाँ सबैले के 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 भनेको पनि लेख्नु होला है त। अब एमयुएक्स भनेको marginal utility of X good हो, एमयुवाई भनेको marginal utility of Y goods हो, पिएक्स भनेको यो हो, पिवाई भनेको यो हो, एमयुएम भनेको मार्जिनल युटिलिटी अफ मनी हो, यो पनि लेख्नु होला है त। यति लेखेपछि चाहिँ तपाईँको फुल मार्क्स आयो। खासै गाह्रो छैन यहाँसम्म भने, यहाँसम्म एकदमै सजिलो छ। अब हामी अर्को हेर्छौँ है त। अब यहाँ हेरौँ है त, यहाँ के छ भन्दा fill up the following table भनेपछि हामीलाई अब कम्बिनेसन दिएको छ, एबिसिडिई दिएको छ, गुड एक्स पनि दिएको छ, गुड why पनि दिएको छ। यो त अगाडि नै हामीले थ्योरी पढ्दा गरिसकेको। अब हामीले यसको फर्मुला के हो है, यो मार्जिनल रेट अफ सब्सटिट्युसनको फर्मुला के हो, एमआरएसएक्सवाई। अब तपाईँले मेन एक्जाममा हेर्नुपर्ने भनेको एक्सवाई हो, वाइएक्स दिएको छ कि एक्सवाई दिएको छ। एक्सवाई दिएको छ भनेपछि हामीले के हेर्नु पऱ्यो, चेन्जेस। अब सुरुमा वाइसँग एक्सको चेन्जेस हेर्नु पऱ्यो। यसमा हामीले के हेर्नु पऱ्यो भन्दाखेरि यो भनेको के हो भनेपछि change in Y by change in X है, दुइटाको चेन्जेस हेर्ने हो मेनली। अब हामी हेर्दै जाउँ, यहाँ सुरुमा जहिले पनि जिरो हुन्छ, सुरुमा हामीले केही पनि लेख्नै पर्दैन, किनकि यहाँ त फर्स्टमा त के दुइटा भएपछि हामीले चेन्ज थाहा हुन्छ, फर्स्टमा त सिङ्गल आउने बित्तिकै चेन्ज के थाहा भएन, त्यही भएर यसलाई यतिकै छोडिदिने। अब यहाँ हेरौँ, सेकेन्डमा हेरौँ। अब तपाईँहरूलाई बाटो हुनुहुन्छ भने सुरुमा यहाँ हेर्ने 1 2 3 4 5 छ, यहाँ सबैको 1 1 के चेन्ज छ। त्यसपछि यहाँ के हेर्ने भन्दाखेरि चाहिँ अब यहाँ 5को छ, यहाँ 4को छ, यहाँ 3को छ, यहाँ 2को छ, यसरी लेख्दा पनि भयो तपाईँले होइन। तपाईँ अब फर्मुला वाइज जान्छु भनेपछि अब के गर्ने, अब यहाँ यसो हेर्ने, अब यहाँ कतिको चेन्जेस छ दुइटामा हाम्रो कतिको चेन्जेस छ, यहाँ 5को चेन्जेस छ, यहाँ 5 लेख्ने। यो दुइटामा कतिको चेन्जेस छ, यहाँ कतिको छ, 1को छ नि त, 5 बाई 1 कति हुन्छ, 5 हुन्छ। 10 र 6मा कतिको चेन्जेस छ, 4को छ, 4 is to 1, 4 divide by 1 गर्दा 1 हुन्छ। अनि 6 र 3मा कतिको चेन्जेस छ, 6 र 3मा चेन्जेस छ 3को, 3 र 4मा चेन्जेस छ 1को, अनि हाम्रो चाहिँ 3 बाई 1 भने चाहिँ 3 नै हुन्छ। यो भनेपछि हाम्रो कति 3 टु 1 भने चाहिँ 2 भयो है। अब तपाईँले यसरी लेख्दा पनि भयो, यसलाई पोजिटिभ नेगेटिभ जे लेख्दा हुन्छ एक्जाममा है त तपाईँलाई। अब नेगेटिभ चाहिँ कुन हिसाबले भनेको भन्दाखेरि चाहिँ नेगेटिभ चाहिँ यसलाई भन्न खोजेको चाहिँ यस्तो हो, जस्तै अब चेन्ज इन why र चेन्ज इन एक्स हो नि त भन्नु खोजेको त। चेन्ज इन why भनेको के हो हाम्रो, जस्तै अब हाम्रो 4 सुरुमा हाम्रो 10 हुन्छ नि त, 10 माइनस 15 बाई उतापट्टि 2 माइनस 1 भयो नि त। यो भनेको कति हो, यो भनेको माइनस 5 भयो है, माइनस 5 भयो, माइनस 5 1 भनेको माइनस 5 भयो। अब यसरी माइनस 5 माइनस 4 माइनस 3 लेख्दै गएको। तर एक्जाममा तपाईँहरूले चाहिँ अब यसलाई माइनस पनि लेख्न सक्यो होइन, म माइनस लेख्छु भन्दा पनि सक्यो होइन, माइनस नलेखिकन म पोजिटिभ लेख्छु भन्दा पनि सक्यो। तपाईँहरूसँग दुईवटा अप्सन छ, जुन लेखे पनि राइट हुन्छ एन्सर है त। यहाँसम्म सजिलो छ है, यहाँसम्म केही गाह्रो छैन। अब हामी हेरौँ अर्को नम्बर। अब के भनेछ भन्दाखेरि चाहिँ यहाँ अब suppose a price of good X and good Y are respectively दिएको छ, हाम्रो प्राइस गुड एक्स पनि दिएको छ, गुड वाइको प्राइस पनि दिएको छ। The consumer spend all his money income rupees भनेपछि उसले सबै पैसा, यो त हाम्रो एजम्सनै भइहाल्यो, सबै पैसा उसले इन्भेस्ट गर्नै पर्ने हुन्छ। 2000 चाहिँ इन्कम चाहिँ उसले सबै इन्भेस्ट गरेको छ। अब यहाँ चाहिँ डेराइभ बजेट कन्सट्यान्ट हुन्छ, त्यो बजेट लाइन बनाउने, कन्सट्यान्ट भनौँ जेसुकै होस् बजेट लाइन बनाउने सकियो छ, यहाँ खासै गाह्रो केही पनि छैन। त्यही फर्मुला चाहिँ याद हुनु पऱ्यो तपाईँलाई, B equals to PX QX plus PY QY भन्ने चाहिँ हाम्रो फर्मुला याद हुनु पऱ्यो। यति भए सक्यो, एउटा इक्वेसन याद हुनु पऱ्यो, सक्यो। अब हेरौँ है त यहाँ के भन्छ भन्दाखेरि चाहिँ is it possible to attain equilibrium by the consumer at MRS marginal rate of substitution कति छ? 4:1, 4 by 1 छ। अनि प्राइस रेसियो 2 बाई 1 छ। Justify with proper reason. अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब यो केसमा इक्विलिब्रियम हुन्छ त बाई the consumer हुन्छ त भनेर सोधिरहेको छ कि यो केसमा इक्विलिब्रियम हुन्छ कि नै भन्दाखेरि चाहिँ सिम्पल छ। हाम्रो वान कमोडिटी मोडलले के भन्छ? हाम्रो वान कमोडिटी मोडलले भनेको MUX is equals to PX हो। एमयुएक्स र पिएक्स चाहिँ इक्वल हुनुपर्छ भनेको छ, तर यो केसमा इक्वल छ त? 4:1 equals to 2:1 छ त? छैन नि त। हाम्रो वान कमोडिटी मोडलले के भन्छ भन्दाखेरि चाहिँ एमयुएक्स इक्वल्स टु पिएक्स भन्छ है। यो यहाँ फुलफिल हुन्छ त? जस्तै यो मार्जिनल यो 4:1 equals 2:1 छ त? छैन नि त। त्यही भएर हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो दुईवटा इक्वल छैन, किनकि हाम्रो वान कमोडिटी मोडलले एमयुएक्स इक्वल्स टु पिएक्स भन्छ, त्यही भएर यहाँ चाहिँ यो इक्वल छैन। त्यही भएर चाहिँ हाम्रो के हुन्छ? The ratio are not equal, so it is not possible to attain equilibrium by a consumer है त। सक्यो, किनकि इक्विलिब्रियमको यो केस इक्वलै छैन नि त, त्यही भएर इक्विलिब्रियम यहाँ चाहिँ हुँदैन। कन्ज्युमरलाई इक्विलिब्रियम हुन्न। कन्ज्युमरलाई इक्विलिब्रियम भनेको चाहिँ कन्ज्युमरलाई एउटा यस्तो लेभल हो जहाँ चाहिँ उसलाई म्याक्सिमम् सेटिस्फ्याक्सन मिल्छ कुनै पनि प्रोडक्ट कन्ज्युम गर्दाखेरि है त। कन्ज्युमर इक्विलिब्रियम भनेको एक्जाममा तपाईँलाई सोध्न सक्छ। कन्ज्युमर इक्विलिब्रियम भनेको यस्तो केस हो जहाँ चाहिँ एउटा कस्टमरलाई म्याक्सिमम् सेटिस्फ्याक्सन मिल्छ कुनै पनि गुडहरू अरू सर्भिसहरू लिँदाखेरि, उसको एउटा इन्कम उसले स्पेन्ड गर्दाखेरि र सर्टेन टाइम पिरियडमा है त। यो कुराहरू तपाईँले मजाले मिलाएर लेख्नु होला। अब भइहाल्यो, खासै यसमा पनि खासै गाह्रो के भन्छ नि, जस्टिफाई भइहाल्यो। यहाँ अब टु कमोडिटी मोडल किन आएन भन्दाखेरि टु कमोडिटी मोडलको यहाँ केसै छैन, किनकि हामीलाई सिङ्गल कमोडिटी मोडल दिइरहेछ, एमआरएस र रेसियो दिइरहेछ, दुइटा दिएको भए दुइटा पनि हामी कम्पेयर गरेर हेर्थ्यौँ है। अब त्यसै गरी हामीलाई के भन्छ, dollar budget line if income यति दिएको छ, प्राइस एक्स, फेरि गुड एक्सको प्राइस पनि दिएको छ, गुड वाइको प्राइस पनि दिएको छ, फेरि त्यही कुरा आयो बजेट लाइन बनाउने, यति सहिलो छ है त। यसरी चाहिँ हाम्रो 2 मार्क्सको चाहिँ यहाँ सकिन्छ। तपाईँहरू कन्फ्युजन नहुनु होला है त। एक्जाममा कुनै केही कन्फ्युजन छ भने मलाई कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ है त। अब चाहिँ हामी गर्दैछौँ 10 मार्क्सको है त नेक्स्ट भिडियोमा।